नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किमका पुरुष अनि महिला क्रिकेट टिमको जित लगातार जारी। पुरुष दलले अरुणाचल प्रदेश अनि महिला टिमले मेघालय विरुद्ध दर्ता गरे जित। साहित्यकार प्रेम थुलुङ अरुगी पुरस्कारले पुरस्कृत। अरुगी साहित्य संस्थानले नाम्ची निवासमै पुगेर गर्यो सम्मान। पूर्व सिक्किमको राउते रुम्तेक जीपीयूले गर्यो प्लास्टिक प्रयोगमाथि प्रतिबन्धको घोषणा। गाडीमा गार्बेज ब्याग अनिवार्य गर्न चालकसँग गर्यो अपील। आजदेखि गान्तोकमा सुरु भयो पुरुष अनि महिला वर्गको All India Ball Badminton Tournament 2021। अनि भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डसम्म पुग्न सफल गायिका सुदिता राई अभिनन्दित। समाचार अब विस्तारमा। ओडिसाको भुवनेश्वरमा चलिरहेको एक दिवसीय अन्डर 19 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित दर्ता गरेर सिक्किमे महिला क्रिकेट टिम आफ्नो समूहमा शीर्ष स्थानमा पुगेको छ। हिजो मेघालयसित भएको खेलमा 95 रनको विशाल अन्तरले विजय बनेर सिक्किमे महिला टोली 12 अङ्कका साथ समूहमा शीर्ष बनेको हो। मेघालय विरुद्धको खेलमा सिक्किमले टस जितेर पहिले ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 135 रन बनाएको थियो। खेलमा सिक्किमे टोलीको पक्षमा समाहिता रोय प्रधानले 55 रन अनि युडेनले 26 रनको योगदान दिए। दोस्रो इनिङमा ब्याटिङ गर्न मैदानमा उत्रिएको मेघालयको टोलीले 27.1 ओभरमा 40 रन मात्र बनाएर अल आउट भएपछि सिक्किमले खेलमा सहज जित प्राप्त गरेको थियो। सिक्किमकी लिजामित लेप्चाले 4 विकेट लिइन् भने प्रणिता छेत्रीले 3 विकेट र नुर्पन्दी लेप्चाले 2 विकेट लिइन्। अर्कोतिर अन्डर 19 बिनु मकान्द ट्रफी अन्तर्गतको खेलमा सिक्किमे पुरुष टिमले दोस्रो जित दर्ता गरेको छ। राँचीको जेएससीए इन्टरनेसनल स्टेडियममा हिजो भएको खेलमा सिक्किमले अरुणाचल प्रदेशलाई 41 रनले पराजित गर्यो। सिक्किमले टस जितेर पहिला ब्याटिङ गर्दै 90 रन बनाएको थियो भने अरुणाचल प्रदेशको टोलीले 18.1 ओभरमा 49 रन मात्र बनाउन सक्यो। सिक्किमको पक्षबाट कप्तान तरुण शर्माले 5 विकेट र सुजल थापाले 4 विकेट लिए। खरसाङको अरुगी साहित्य संस्थानले प्रदान गर्दै आएको यस वर्षको अरुगी पुरस्कार कवि प्रेम थुलुङलाई प्रदान गरियो। दक्षिण सिक्किमको नाम्ची अन्तर्गत बुमटारमा आयोजित कार्यक्रमबीच कवि प्रेम थुलुङलाई यो पुरस्कार प्रदान गरिएको थियो। यस अवसरमा अरुगी साहित्य संस्थानका अध्यक्ष एसबी सुनुवार, संरक्षिका रुक्मणी छेत्री, दक्षिण सिक्किम साहित्य प्रकाशनका थिरु प्रसाद नेपाल, पश्चिम सिक्किम साहित्य प्रकाशनका कार्यकारी समितिका सदस्यवर्ग अनि अन्य साहित्यकारहरूको उपस्थिति थियो। संगठनका सचिव ग्याल्पो लामाले भारतीय नेपाली साहित्यका यी दिग्गज सर्जकहरूको सुनाम अमर राख्न 1978 सालमा स्थापना गरेर सञ्चालन हुँदै आएको यो संस्था भारतमा नेपाली साहित्यको इतिहासमा सर्वप्रथम पुरस्कार प्रदान गर्ने साहित्य संस्था रहेको जानकारी गराए। कवि प्रेम थुलुङलाई अभिनन्दन पत्र अनि अङ्गवस्त्र ओढाएर सम्मानित गरिएको थियो। पुरस्कृत प्रेम थुलुङले सिक्किमको पुरानो साहित्य गतिविधिबारे बोल्दै नेपाली साहित्य क्षेत्रमा त्यसबेला सिक्किममा धेरै सङ्घर्ष गर्नु परेको अनुभव सुनाए। यस अवसरमा सम्पन्न साहित्यिक कार्यक्रममा देविका मङ्ग्राती, तारा छेत्री, सरोजनी देवान, शम्भु कुमार राई, गोवर्धन बास्तोला, रोहिणी सिंह, सुवेक्षा राई, सन्ध्या गिरीले कविता र गजल वाचन गरेका थिए। भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डसम्म पुग्न सफल राज्यका दुई युवा गायक सुदिता राई र नवीन गजमेरलाई आज धार्मिक संगठन मानव उत्थान सेवा समितिद्वारा अभिनन्दन जनाइयो। राजधानी गान्तोकको तिब्बत पथ स्थित सम्भाला आश्रममा एउटा सानो आध्यात्मिक सङ्गीतमय कार्यक्रमबीच दुई प्रतिभालाई अभिनन्दन जनाइयो।
तर कतिपय कारणवश गायक नवीन गजमेरले कार्यक्रममा उपस्थिति जनाउन नसकेपछि उनकी आमाले अभिनन्दन ग्रहण गरिन्। उल्लेखनीय छ, भोइस अफ नेपाल सिजन 3 मा सिक्किमका 3 जना प्रतिभागी रहेका थिए, जसमध्ये रवि गहतराज सेमी फाइनलसम्म पुग्न सफल बनेका थिए। अभिनन्दित भएपछि पत्रकारहरूसित कुराकानी गर्दै गान्तोक निवासी युवा गायिका सुदिता राईले आफूले पहिलेदेखि नै गाउँदै आएको तथा केही गीत रेकर्ड समेत गराएको भए तापनि भोइस अफ नेपालले भने अन्तर्राष्ट्रिय स्तरमा परिचय र ख्याति दिलाएको बताइन्। नकआउट राउन्डबाटै बाहिरिन परे तापनि त्यसपछि अहिलेसम्म आफूले नेपालमा कुल 18वटा गीत रेकर्ड गराइसकेको उनले बताइन्। प्रख्यात नेपाली गायक राजेश पाल राईसित पनि गीत रेकर्ड गराएको सुदिताले जानकारी गराइन्। दशैंपछि पुनः नेपाल फर्केर जाने र आगामी 1-1.5 वर्षसम्म आफू गीत रेकर्डिङमा व्यस्त रहने उनको भनाइरहेको छ। पूर्व सिक्किमको राउते रुम्ते ग्राम पञ्चायत युनिटले गान्धी जयन्तीको अवसरमा विशेष ग्रामसभा आयोजन गरेर विभिन्न प्रस्ताव ग्रहण गरेको छ। ग्राम पञ्चायतले एकल प्लास्टिक प्रयोगमाथि पूर्ण प्रतिबन्धको घोषणा गरेको छ भने ट्याक्सी चालकहरूले पनि बाटोमा फोहोर फ्याँक्नबाट यात्रुलाई रोक्नुपर्ने र वाहनहरूमा गार्बेज बोक्ने चलनलाई प्रोत्साहन गराउनु पर्ने निर्णय ग्रामसभाले गरेको छ। सभाले ग्राम पञ्चायत विकास योजनामा तृणमूल स्तरमा मानिसहरूलाई समावेश गर्नुपर्ने साथै ग्राम पञ्चायत क्षेत्रमा कुष्ठ रोगबारे जागरुकता अभियानलाई तीव्र बनाउने निर्णय गरेको छ। गान्धी जयन्तीको अवसर पारेर आयोजन गरिएको कार्यक्रम अवधि ग्राम पञ्चायतले जनयोजना अभियान, सफाई अभियान, ट्याक्सी चालकहरूका लागि गार्बेज ब्याग वितरण गर्यो भने विभिन्न लाइन विभागको पक्षबाट जनजागरण कार्यक्रम सञ्चालन गर्यो। ग्राम प्रशासन केन्द्रको सम्मेलन कक्षमा आयोजित कार्यक्रममा जिल्ला पञ्चायत, ग्राम पञ्चायत, विभिन्न विभागीय अधिकारी, ग्राम प्रशासन केन्द्रका कर्मचारी, चालक संगठनका प्रतिनिधि, स्थानीय नागरिक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा सम्बन्धित अन्यको उपस्थिति रहेको थियो। पूर्व सिक्किमको बिरिङमा स्थापित बियार्ड युवा साहित्यिक संस्थानले बिरिङ बराल डाँडामा पुस्तक लोकार्पण एवं अभिनन्दन कार्यक्रमको आयोजना गर्यो। युवा सर्जक विष्णु केसीको पहिलो कविता संग्रह आकृतिको साहित्यकार दिल्ली प्रसाद अधिकारीले विधिवत लोकार्पण गरे। कार्यक्रममा साहित्यकार दिल्ली प्रसाद अधिकारी मुख्य अतिथि थिए भने केवी गुरुङले अध्यक्षता गरेका थिए। विशिष्ट अतिथिहरूमा सिक्किम हिमालयन फाउन्डेसनका संस्थापक एवं वैज्ञानिक डाक्टर घनश्याम बास्तोला, समाजसेवी देवेन्द्र सुब्बा, साहित्यकार टीका ढुङ्गेल, चिया कविताका अम्बर लाचिकाटीको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा बिरिङ केराबारी वाहन चालक एवं मालिक कल्याण सङ्घका अध्यक्ष विनोद सुब्बा, बिरिङ तारेताङ ग्राम पञ्चायत एकाइका पञ्चायत सभापति यमलाल बोगटी एवं साहित्यकार टीका ढुङ्गेललाई अभिनन्दन गरिएको थियो। कार्यक्रममा आमन्त्रित अनि स्थानीय कविहरूले आफ्ना कविता एवं गजल वाचन गरेका थिए। बियार्ड युवा साहित्यिक संस्थानको तर्फबाट अतिथिहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। पुरुष अनि महिला वर्गको All India Ball Badminton Tournament 2021 आजदेखि गान्तोकको सर टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलमा आरम्भ भयो। सिक्किम स्टेट बल ब्याडमिन्टन एसोसिएसनको तत्वावधानमा आयोजित यस 3 दिवसीय टुर्नामेन्टमा सिक्किम लगायत कुल 5वटा राज्यले सहभागिता जनाएको छ, जसमा आसाम, बिहार, झारखण्ड र मध्य प्रदेश रहेको छ। गान्तोकका विधायक वाइटी लेप्चाले विधिवत उद्घाटन गरेको यस टुर्नामेन्टको उद्घाटनीय म्याच सिक्किम र बिहार बीच भएको थियो। सिक्किम स्टेट बल ब्याडमिन्टन एसोसिएसनकी महासचिव सनमाया गुरुङका अनुसार बल ब्याडमिन्टन खेल सिक्किममा करिब 6 महिना अघिदेखि मात्र खेलिन थालेको हो, तर यति छोटो समयमै राज्यमा करिब 40 जना खेलाडी तयार भइसकेको र तीमध्ये 20 जनाले यस राष्ट्रिय स्तरको टुर्नामेन्टमा राज्यलाई प्रतिनिधित्व पनि गरिरहेको उनले थप बताइन्। यसको साथै यति छोटो समयमा सिक्किम राज्यले राष्ट्रिय स्तरको टुर्नामेन्ट आयोजना गर्नु पनि ठूलै उपलब्धि रहेको उनको भनाइरहेको छ।
यसरी नै पत्रकारहरूसित कुराकानी गर्दै North Eastern State Ball Badminton फेडरेसनका प्रभारी फैजल अहमदले पूर्वोत्तर क्षेत्रमा बल ब्याडमिन्टन खेलको विकास गर्ने उद्देश्यले सिक्किममा यो राष्ट्रिय टुर्नामेन्ट आयोजना गरिएको बताए। सिक्किम तथा पूर्वोत्तर राज्यहरूमा बल ब्याडमिन्टन खेल नयाँ भए तापनि वास्तवमा यो धेरै पुरानो खेल रहेको, जसमा अगावै 6 जना खेलाडीले अर्जुन पुरस्कार प्राप्त गरिसकेको उनले बताए। रनर्स ब्याक टु बेसिक्स समूहले फिट 10 रन टु रेनक नारा दिँदै पाक्किमदेखि रेनकसम्म 26 किलोमिटर दूरीको म्याराथन दौडको आयोजना गरेको थियो। रोहिणी प्रतिभा सङ्घका अध्यक्ष एवं महासचिवद्वारा फ्ल्याग अफ गरिएपछि बिहान 6 बजे पाक्किमको छलमथाङबाट सुरु भएको दौड रोडाथाङ बजार हुँदै रिनाक बजार स्थित ग्राम प्रशासन केन्द्र पुगेर टुङ्गिएको थियो। म्याराथन दौडमा रिनाक संलग्न क्षेत्रका युवा धावकहरूले उत्साहजनक सहभागिता जनाएका थिए। क्षेत्रका युवाहरूलाई खेलकुदको क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यले दौडको आयोजना गरिएको समूहका प्रमुख ललित पोखरेलले बताए। हवस् त आजलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।